दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो मैले एउटा दृश्य देखिरहेको थिएँ दर्शकवृन्द, मतदान गर्न आएका युवाहरू लामबद्ध थिए विदेशतिर जानको लागि। यो दृश्य देख्दाखेरि वास्तवमा मेरो भित्रैबाट मन रोएर आयो। अलि बाल्यकालदेखि नै सुन्दै आएको र कक्षामा पढिएको पनि केही गीतका पंक्तिहरूलाई सम्झे मैले। बसाई हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौंको लागि उजाड छ यो देश, मुट्ठी भरलाई त स्वर्ग छ। यो गीत बाल्यकालमा सुन्दा तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध जो निर्दलीयता थियो, दलीय पद्धति थिएन, प्रेस स्वतन्त्रता पनि थिएन, अभिव्यक्ति स्वतन्त्रता पनि थिएन, त्यो बेला पञ्चायती शासकहरूकै कारणले सम्भवतः बसाई सर्नुपर्ने बाध्यतामा नागरिकहरू हुन्छन् भन्ने लाग्दथ्यो। तर अहिले पनि लर्को लागिरहेको छ विदेशतिर। 1 करोडको संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। अहिले खाडी क्षेत्रमा युद्ध तनावग्रस्त छ। खाडी क्षेत्रको तनावले गर्दा त्यहाँ काममा गएका नेपाली युवाहरू लगभग 17-18 लाखको संख्यामा अलपत्र अवस्थामा छन्। उनीहरू स्वदेश फर्कन हतारिएका छन्, तर फर्कने कसरी? उडान छैन, उडान स्थगित छ, ठप्प छ। दर्शकवृन्द, आजभोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यदि हेर्न जाने हो भने विदेशतिर जाने युवाहरू देखिँदैनन्, कारण विदेश गएका युवाहरू नै यतातिर आउन चाहिरहेका छन्। यो अवस्थाले गर्दाखेरि हाम्रो देशको चित्रण गरिरहेको छ। हामी कहाँ पुगिरहेका छौँ, कहाँ भासिएका छौँ, किन यो अवस्थामा हामी गयौँ, यो प्रश्न हाम्रो मानस पटलमा आइरहन्छ। राजनीतिक दलका नेताहरू सत्तामा पुग्नको निम्ति तछाड मछाड गरे, पुगे, पुगेर के गरे, उनीहरूले गरेको परिणाम यही हो। वैदेशिक रोजगारीमा पुगेका युवाहरू जो जो नेपालमा आउन पाए उनीहरू मतदान गर्ने हुटहुटी पालेर मात्र आए। यसपटक नयाँ शक्तिलाई मतदान गरिन्छ र नयाँ शक्तिलाई सत्तामा पुर्याइन्छ। नयाँ शक्तिले अब यो देश बनाउँछ, नयाँ शक्तिले देशभित्र रोजगारी सिर्जना गर्छ, नयाँ शक्तिले चमत्कारिक ढंगले यो देशको विकासको गतिलाई अगाडि बढाउँछ भन्ने विश्वास ती युवाहरूले पालेका छन्। यो उनीहरूको भावना यस्तै अभिव्यक्त भइरहेको सुनियो। मतदानका क्रममा पनि यस्ता अभिव्यक्तिहरू सुनिए। अहिले जाने बेलामा युवाहरू रुँदै गएको, धेरैजसो भारततिर पैदल यात्रा गरिरहेका छन्। किन भारततिर लर्को लागिरहेको छ नेपाली युवाहरूको? भारतमा गएर नेपाली युवाहरूले पाउने काम के हो? त्यो काम नेपालमा किन पाउन सक्दैनन् नेपाली युवाहरूले? ती नेपाली युवाहरूलाई रोकेर तिमीहरूलाई नेपालमै हामी काम दिन्छौँ भनेर नेपालमा सरकारले यदि प्रतिबद्धता व्यक्त गर्ने हो भने ती युवाहरू किन भारत पलायन हुन्छन्? यो पलायन यात्रालाई रोक्ने कसरी? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्दैछ। अब त्यो सरकारले निश्चित रूपमा पनि यो बढ्दो बेरोजगारीको समस्या कसरी अन्त्य गर्ने, यो विषयमा गम्भीर विश्लेषण गर्नेछ, मन्थन गर्नेछ र निष्कर्ष निकाल्नेछ। समस्या समाधानको बाटो तय गर्नेछ। पक्कै पनि लामो समय पक्कै लाग्ने छैन। मर्निङ सोज the day को संकेत राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले दिनेछ, यो आशा गरौँ, विश्वास गरौँ। आजै 11 बजेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बस्न गइरहेको छ। दर्शकवृन्द, सचिवालयको बैठकले अहिले बजारी हल्लाहरू जो चलिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा विभाजन आइरहेको छ। प्रधानमन्त्री बालेन शाहलाई बन्न नदिनको निम्ति रवि लामिछानेले चलखेल गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले पनि बालेन शाहलाई प्रधानमन्त्री बन्नबाट रोक्छ, अर्थात् संसदीय दलको नेता बन्नबाट रोक्छ। संसदीय दलको नेता नबनेर बालेन शाह प्रधानमन्त्री कसरी बन्ने हुन्? यस्ता खालका वाहियात किसिमका चर्चाहरू सञ्चार माध्यमहरूमा आइरहेका छन्। अनि फलानु गृहमन्त्री बन्दैछ, फलानु अर्थमन्त्री बन्दैछ, फलानु युवा मन्त्री बन्दैछ, फलानु कानुन मन्त्री बन्दैछ, यी अड्कलबाजीहरू धेरै आएका छन्। तर आज बस्ने सचिवालय बैठकले पक्कै पनि यी बजारी हल्लाहरू, कतिपय अनुमानको आधारमा आएका हल्लाहरू पनि छन् जो सही पनि हुन सक्छन्, तर कतिपय हावादारी हल्ला पनि छन्, हावादारी चर्चाहरू पनि छन्, ती कुनै सत्यमा आधारित छैनन्, किनभने पार्टीले कुनै निर्णय गरिसकेको छैन। आज मात्र बस्ने सचिवालय बैठकले एउटा मार्गरेखा तय गर्ला। त्यो मार्गरेखा भनेको सबभन्दा पहिले त संसदीय दलको नेता चयन गर्नु पर्यो। संसदीय दल कति सदस्यीय बन्छ यो सचिवालयको बैठकले पक्कै पनि त्यो संसदीय दललाई मार्ग निर्देश गर्ने गरिकन आजको बैठकले केही निर्णय गर्ला। त संसदीय दलको बैठकले सर्वसम्मत ढंगबाट संसदीय दलको नेता चयन गर्छ, यसमा कुनै विवादै छैन। कोही प्रतिस्पर्धी व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि पदमा देखिएका छैनन्। त्यसकारण अहिले प्रधानमन्त्रीको उम्मेद्वारको निम्ति अथवा संसदीय दलको नेताको निम्ति कोही प्रतिस्पर्धामा आउलान् र बालेनलाई टक्कर देलान् भनेर त्यो हवाई कल्पना नगर्दा पनि हुन्छ। यो बाहिरी बजारिया हल्लाका बीचमा हामीले धेरै बगिरहनु पर्ने आवश्यकता छैन। दर्शकवृन्द, आज बस्ने सचिवालय बैठकले पनि सम्भवतः केही खाका त पक्कै कोर्ला, तर को को गृहमन्त्री बन्ने, को अर्थमन्त्री बन्ने, को अन्य विभिन्न मन्त्रालयहरूको जिम्मेवारी लिने भन्ने कुरा पार्टीले पनि प्रधानमन्त्रीलाई केही मार्ग निर्देश गर्ला, तर प्रधानमन्त्रीलाई अवरोध गर्ने किसिमको मार्गनिर्देश पक्कै पनि पार्टीबाट हुँदैन। त प्रधानमन्त्रीले पनि पार्टीको नेतृत्व पंक्तिको चाहना के छ भन्ने सवालमा विशेष गम्भीरता अपनाएर मात्र आफ्ना कदमहरू अगाडि बढाउनेछन् भन्ने आशा गरौँ। यसरी आशा गर्दै गर्दा दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई मत दिनको निम्ति अहिलेसम्म धेरै पटकका चुनावहरूमा मतदान नगरेका युवाहरू जो वैदेशिक रोजगारीमा विदेशतिर पुगेका थिए, उनीहरू लगभग लगभग ठुलो सङ्ख्यामा मतदान गर्न यसपटक देशभित्र ओहिरिएका थिए। जो वैदेशिक रोजगारीमा गएका ठुलो सङ्ख्यामा युवाहरू थिए, ती युवाहरूको मत राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रहरूमा उम्मेदवार बनेका नेताहरूको पक्षमा मतदान भयो, जसको परिणाम हो हामीले देख्यौँ। परिणाम जे आएको छ दुई तिहाई नजिकको बहुमत, यो दुई तिहाई नजिकको बहुमतले पनि स्पष्ट गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व यसपटक जनतामा उत्साह जगाउने किसिमबाट सहकार्य गरेर उठे। वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टीको हैसियत बनाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर यो पार्टीलाई अझ शक्तिशाली बनाउने काममा निर्णायक भूमिकामा प्रस्तुत भएका बालेन शाह, यी दुईजनाको मिलनले देशमा मतदाताहरूमा ठुलै तरङ्ग ल्यायो, ठुलो हौसला बढायो मतदाताहरूमा। यो हामीले देखेको कुरा हो दर्शकवृन्द। बाहिरबाट हेर्दाखेरि देखिएको कुरा पार्टीभित्रको नेतृत्व पंक्तिले नदेखेको होला भन्न सकिँदैन। त अब सरकारको नेतृत्वमा जनताले पुर्याए राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई उहाँहरूले कल्पना गरे भन्दा बढी मत दिएर जनताले सत्तामा पुर्याएका छन्। दुई तिहाई नजिकको बहुमत भनेको चान्चुने बहुमत होइन। अब दुई तिहाई हैसियत बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई कुनै कठिनाई पनि छैन। सजिलैसँग राजनीतिक खेल अङ्कगणितमा आधारित हुने हो। दुईवटा सिटको अभाव छ, त्यो दुईवटा सिट सजिलैसँग, एउटा त सम्भवतः सर्वोच्च अदालतले आजै मात्र गर्ने निर्णय जो धनुषा 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी जो खारेज गरिएको थियो निर्वाचन आयोगको तर्फबाट, जुन कारणले उम्मेदवारी खारेज गरिएको थियो त्यो कारणलाई त सर्वोच्च अदालतले निषेध गरिसकेको छ। उनीमाथि लगाएको कालो सूचीको अभियोग खारेज गर भनेर अन्तरिम आदेश भइसकेको अवस्था हो। कालो सूचीको आदेश खारेज भइसकेपछि जुन कारणबाट उम्मेदवारी खारेज गरिएको थियो त्यो कारण खारेज भइसकेपछि उम्मेदवारी त खारेज भएन नि त दर्शकवृन्द। मतदाताहरूले मत हालिसकेका छन्, त्यस कारण पनि उम्मेदवारी खारेज भएको छैन। कालो सूची खारेज भइसक्यो, अदालतबाटै खारेज भयो, त्यस कारण पनि किशोरी शाहको उम्मेदवारी खारेज भएको छैन। यसकारण मैले हिजो पनि चर्चा गरेको थिएँ यो विषयमा, 126 जना प्रत्यक्ष निर्वाचित सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिसकेको छ। बाँकी समानुपातिक निर्वाचन पद्धतिबाट सांसद बन्न पुगेकाहरूको संख्या समेत जोड्ने हो भने यो 126सँग जोड्दा एउटा मात्र सिट पुग्दैन। 184 दुई तिहाई बहुमत हो, 183 सिट सम्भवतः आजको सर्वोच्च अदालतबाट हुने निर्णयले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो शक्तिमा पुर्याउँछ। एक सिट कम दुई तिहाई बहुमत प्रतिनिधि सभामा। नेपालको इतिहासमा यस्तो अवस्था बीपी कोइराला प्रधानमन्त्री हुने बेला बनेको थियो 2015 सालमा। त्यस यता यो हैसियतको सरकार नेपाली जनताले पाउन सकेका थिएनन्। यसपटक जनताले त पक्कै पनि अपेक्षा गरे, किनभने मतदान गरेपछि जनताले अपेक्षा गर्नु स्वाभाविक हो। त्यो अपेक्षा गरे अनुसारको परिणाम पनि प्राप्त भयो। परिणाम प्राप्त भइसकेपछि नेतृत्वमा पुग्ने नेताहरूले जनतालाई दिएको आश्वासन सम्झना गर्नुपर्छ। के दिएको थियो आश्वासन, के हो गर्नुपर्ने कर्तव्य, के हो जनताको चाहना, के हो जेनजी आन्दोलनको चाहना, आम मतदाताहरूको चाहना के हो? यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति अथवा सरकारमा पुगेर मन्त्रालयहरूको जिम्मेवारी लिने प्रत्येक व्यक्तिहरूले यो विषयमा गम्भीर बन्नुपर्छ। जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकियो, जनताका चाहनाहरूलाई विशेष रूपमा सम्झना गर्न मात्र सकियो भने निश्चित रूपमा गन्तव्य तय हुन्छ। नियत सबभन्दा महत्त्वपूर्ण कुरा हो। हैसियत नभएर विगत कालका सरकारका नेतृत्वमा पुगेका व्यक्तिहरूले काम नगरेको पक्कै पनि होइन दर्शकवृन्द। उनीहरूसँग क्षमता नभएर पनि नगरेका होइनन्। उनीहरूमा वास्तवमा भन्ने हो भने इच्छा शक्ति भएन, नियत खराब भइदियो। किनभने उनीहरूमा इच्छा शक्ति भइदिएको भए दुई तिहाई बहुमतका सरकार पनि त बने। दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीहरूको सरकार बनेको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर डबल नेकपा बनेको हामी सम्झना गरौँ दर्शकवृन्द। त्यो बेला जुन बेला डबल नेकपा बनेको थियो, डबल नेकपा कसले बनाएको थियो? नेताहरूको मिलनले। जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने र बालेन शाहलाई जोडिँदा बित्तिकै मतदाताहरू हौसिए र दुई तिहाई बहुमतमा पुर्याइदिए। त्यसै गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चुनावी गठबन्धन बनाएर चुनावी मोर्चामा जनताका बीचमा जाँदा बित्तिकै जनतामा उत्साहको सञ्चार भएको थियो। जुन उत्साहले गर्दाखेरि डबल नेकपालाई पुग्ने गरिकन तिमीहरू गठबन्धन बनाएर आयो नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तिमीहरूलाई हामी बहुमत दिन्छौँ, दुई तिहाई बहुमत दिएर पठाउँछौँ तिमीहरूलाई, गर जनअपेक्षित काम गर, देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाऊ। यही आदेश हो नि त नेपाली जनताले 2074 सालमा तत्कालीन वाम गठबन्धनको नाममा बनेको थियो गठबन्धन, त्यो गठबन्धनलाई दिएको जनादेश त यही थियो। त्यसपछि यी दुवै पार्टी मिलेर डबल नेकपा बन्यो। डबल नेकपा बनेर आलो पालो प्रचण्ड र केपी ओलीले सरकारको नेतृत्व गर्ने भन्ने समझदारी बनाएर गएपछि पनि मतदाताहरूमा त कुनै आपत्ति थिएन नि, कुनै होडबाजी थिएन नि त। तपाईँहरूले देशहितमा काम गर्नुहोस्, जनहितमा काम गर्नुहोस्, संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई पछ्याउनुहोस्, यो दलालवादतर्फ उन्मुख भइरहेको नेपालको राजनीतिक प्रवृत्तिलाई रोक्नुहोस्, यसलाई अवरोध गर्नुहोस्, यसलाई अवरोध गरेर राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनुहोस्। यही हो नेपाली जनताले मतदान मार्फत व्यक्त गरेर वाम गठबन्धनलाई दुई तिहाई बहुमतको नजिक पुर्याएको कारण। तर बुझेनन् नेताहरूले, मैमत्त साँडे जस्ता भए। केपी ओलीले 2.5 वर्ष प्रधानमन्त्रीको कार्यकाल सम्पन्न गरिसकेपछि प्रचण्डले पुरै 5 वर्ष तपाईँले चलाउनु सब। आन्तरिक बैठकमा प्रचण्डले यसरी बोलिदिएपछि केपी ओलीजी यसरी हौसिनुभयो। तर हौसिए सँगसँगै कमसेकम पार्टीको निर्णय बमोजिम सरकार सञ्चालन गर्नतर्फ केपी ओलीजी अगाडि बढेको भए वाम गठबन्धनले अर्को पटक चुनावमा जाने बेला अर्थात् 2079 को चुनावमा जनताका बीचमा जान पर्ने अवस्था सिर्जना नहुनु पर्ने थियो। त्यो आम मतदाताहरूको चाहना यही प्रकट भएको थियो। दुई तिहाई बहुमत दिएर वाम गठबन्धनलाई सत्तासीन बनाउने मतदाताहरूको चाहना यही थियो। दर्शकवृन्द, हामी सम्झना गर्नुपर्छ, वाम गठबन्धनले समेत केही गर्न सकेन। निजी स्वार्थमा लम्पसार भए यिनीहरू, विदेशीहरूको स्वार्थमा लम्पसार भए यिनीहरू, विदेशी शक्तिलाई कसरी रिझाउने, प्रचण्डमा त्यो प्रतिस्पर्धा चल्यो, केपी ओलीमा त्यो प्रतिस्पर्धा चल्यो। यी दुईजनाको यो प्रतिस्पर्धाले गर्दा दुई तिहाई बहुमतको सरकार पनि ढल्यो। त्यो देखेका हौँ हामीले। 2074 सालमा केपी ओली नेतृत्वको सरकार बनेपछि 3.5 वर्षसम्म उहाँले सरकारको नेतृत्व गर्नुभयो। तर के गर्नुभयो त उहाँले? आफू दुई तिहाई बहुमतको सरकार हुँदा हुँदै पनि संसद विघटन गरिदिनु भयो। किन संसद विघटन गर्नुभयो? यो देखिएको कुरा हो, नेताहरू बीचको आन्तरिक द्वन्द्वले गर्दा हो। यो द्वन्द्व राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पैदा नहोस्, यो द्वन्द्व नदेखियोस्, यस्तो द्वन्द्व विकसित नहोस्, यस्तो द्वन्द्व विकसित हुन नदिनको निम्ति मैले बारम्बार सुझावकै रूपमा भनौँ, मैले आफ्नो धारणा प्रस्तुत गर्दै आएको छु दर्शकवृन्द, कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले एकल निर्णय गरेर अगाडि बढ्ने काम नगरोस्, सामूहिक नेतृत्व प्रणालीको भावनाका साथ अगाडि बढ्ने, चाहे सरकारको नेतृत्वमा रहेको व्यक्ति होस् बालेनजी, चाहे पार्टीको नेतृत्वमा रहेको व्यक्तित्व होस् रवि लामिछानेजी, दुवैजनाले सामूहिक नेतृत्व प्रणालीको भावनाका साथ अगाडि बढ्ने हो भने दुईजनालाई फुटाउन कसैले पनि सक्दैन। कुनै विदेशी शक्तिले पनि फुटाउन सक्दैन, कुनै देशभित्रका राजनीतिक शक्तिहरूले पनि फुटाउन सक्ने अवस्था छैन। 2074 सालमा वाम गठबन्धनबाट दुई तिहाई बहुमतमा पुगेका केपी ओली र प्रचण्ड डबल नेकपाका दुईजना अध्यक्षहरू हुनुहुन्थ्यो, समान हैसियतमा हुनुहुन्थ्यो। दुईजना अध्यक्ष, दुईजनाले आलो पालो प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने उहाँहरूको समझदारी नै हो। त्यो समझदारीलाई कुल्चेर अगाडि बढ्ने प्रयास केपी ओलीजीले गर्न थालेपछि प्रचण्डजीले त्याग गर्नुभएकै हो, मान्नुपर्छ। उहाँले 5 वर्ष तपाईँले प्रधानमन्त्री चलाउनुहोस् भनेर केपी ओलीजीलाई भनिदिएपछि केपी ओलीजीले कमसेकम पार्टीको बागडोर ल प्रचण्डजीले चलाउनुहोस्, त्यसो भए म अब सरकार सञ्चालनमा निर्बाध रूपमा अगाडि बढेँ, नेपाली जनतालाई सुशासनको अनुभूति गराउँछु, नेपाली जनतालाई समाजवाद गन्तव्यमा सरकार अगाडि बढ्दैछ भन्ने अनुभूति गराउँछु। संविधानका धारा 31 देखि धारा 42 सम्मका जो समाजवाद गन्तव्यका निम्ति लेखिएका धाराहरू छन्, त्यसभित्रका उपधाराहरू छन्, त्यसलाई म सम्बोधन गरेर अगाडि बढ्छु। त्यो प्रतिबद्धता केपी ओलीजीमा हुनुपर्थ्यो। अर्कोतिर प्रचण्डजीमा हुनुपर्ने के थियो त्यो बेला? अब डबल नेकपालाई मैले देशव्यापी रूपमा सङ्गठित बनाउँछु। 77वटै जिल्लामा एकता पछिको पार्टी त ध्वस्त भएको थियो, त्यो एकता पछिको पार्टीलाई अब एकीकृत ढङ्गले अगाडि बढाउँछु भन्ने प्रतिबद्धताका साथ आफ्नो कार्यक्षेत्रमा उहाँ अगाडि बढ्नुपर्ने थियो। गरियो के? माधव कुमार नेपाल र प्रचण्डजीलाई केपी ओली नेतृत्वको विरुद्धमा जसरी भए पनि षड्यन्त्र गर्ने खेल हुटुटी जाग्यो। त्यो खेलको अलिकति गन्ध पाएपछि केपी ओलीले प्रतिनिधि सभा विघटनको बाटोतिर लाग्नुभयो, प्रतिनिधि सभा विघटन गरिदिनु भयो। त्यसपछि कचिङ्गल यसरी सुरु भयो कि देश ध्वस्त, सरकार ध्वस्त, संसद ध्वस्त, पार्टी ध्वस्त, प्रचण्ड ध्वस्त, माधव नेपाल ध्वस्त, केपी ओली ध्वस्त। अगाडि बढाइयो कसलाई त? चट्ट किस्तीमा राखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको जिम्मेवारी। यस्तो नालायकीपनमा माधव कुमार नेपाल र प्रचण्डजी अगाडि बढ्नुभयो। यो सवालमा वामदेव गौतमले बारम्बार खबरदारी गर्नुभयो, तपाईहरूले कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनु भयो। त्यो खबरदारी नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान भनेर सुरु गर्नुभयो वामदेवले। पार्टी नै निर्माण गर्नुभयो, राष्ट्रिय भेला बोलाउनु भयो। राष्ट्रिय भेलाबाट त्यो दबाब सृजना गरियो। दबाब सृजना गरेर केपी ओलीलाई, माधव नेपाललाई, प्रचण्डलाई लौ एकताको निम्ति तपाईहरूले सोच्नुहोस्, 2079 को चुनाव नआउँदै पार्टी एक ढिक्का भएर चुनावमा जानुपर्छ। छुट्टा छुट्टै चुनावमा जाने हो भने नेपाली काङ्ग्रेस पहिलो नम्बरको राजनीतिक शक्ति बन्छ। तपाईहरू टुक्रा टुक्रा भएर जाँदा तपाईहरूको शक्ति स्खलित हुन्छ। यो वामदेवजीले गरेको खबरदारी थियो। बालकोटमा पुगेर केपी ओलीजीलाई खबरदारी गर्नुभयो, माधव नेपालजीको निवास कोटेश्वरमा गएर माधव नेपालजीलाई खबरदारी गर्नुभयो, प्रचण्डजीलाई त धेरै ठाउँमा गएर खबरदारी गर्नुभयो, खुमलटारमै पुग्नुभयो, बालुवाटारमै पुग्नुभयो, जताततै पुगेर प्रचण्डजीलाई खबरदारी गर्नुभयो। तर यी तिनैजना एकता आवश्यक छ भन्नुहुन्छ, तर आफ्नो अहंकारबाट बाहिर निस्किनुहुन्न, जसको परिणाम अहिले जे देखा परिरहेको छ। माधव नेपाल कहाँ पुग्नुभयो अब? केपी ओलीजी कहाँ पुग्नुभयो अब? समाप्त भयो त राजनीति। प्रचण्डजीको अझै केही युद्धकालको धङधङी पाल्नु भएको छ। दौड्दै दौड्दै गएर रुकुमबाट जनयुद्ध सुरु गरिएको जिल्लाबाट जनताले निर्वाचित गराएर पठाएका छन्। प्रचण्ड जस्तो व्यक्तित्वलाई यसरी चुनाव क्षेत्र रोज्दै रोज्दै खोज्दै खोज्दै सुरक्षित अवतरण गर्ने ठाउँमा पुग्नुपर्ने आवश्यकता हो र? होइन नि। केपी ओलीजी बालेनजीबाट पराजित हुनुपर्ने हो, सबैले आत्मसमीक्षा गरिसक्नु भएको छ। मैले यहाँहरूलाई स्मरण मात्र गराउन खोजेको हो। अहिले खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति दुई तिहाई बहुमतमा पुगेको छ। यो दुई तिहाई बहुमतलाई टिकाउनको निम्ति सबभन्दा पहिले सामूहिक नेतृत्व प्रणाली, काम जे गर्नुहुन्छ जनताको हितमा गर्नुहोस्, देशको हितमा गर्नुहोस्। देश र जनताको हितमा काम गर्न थालियो भने बालेन र रवि लामिछाने बीचमा फुट हुने कुरै आउँदैन, विभाजनको शङ्कै गर्न सकिँदैन। दृष्टिकोण के हुनु पर्यो त भनेपछि जनहितकारी दृष्टिकोण। अहिले जो मैले प्रारम्भमा चर्चा गरेँ, बसाइँ सर्नेको ताँतीले बस्नेको मन रुवाउँछ। सरकारको नेतृत्वमा पुगिसकेपछि यो बसाइँ सर्नेको ताँतीलाई रोक्न प्रयास गरौँ, देशभित्रै रोजगारी सृजना गरौँ। रोजगारी सृजना गर्नको निम्ति के के गर्नुपर्छ बालेनजीलाई कसैले सिकाउनु पर्दैन। बालेनजीसँग योजना छन्, सबैले बुझेको कुरा हो। तर बालेनजीसँग नभएका योजना रवि लामिछानेजीसँग हुन सक्छन्, डीपी अर्यालजीसँग हुन सक्छन्, स्वर्णिम वाग्लेजीसँग हुन सक्छन्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको 183 जना सांसदहरूसँग हुन सक्छन्। संसदीय दलका सबै सांसदहरूलाई अवज्ञा नगरौँ, उनीहरूको पनि मत बुझौँ। सांसद जनताबाट निर्वाचित प्रतिनिधिहरू हुन्। जनताका बीचमा प्रत्यक्ष घुलमिल सबै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा गरेकै हुनुपर्छ, नगरेका भए गर्नुपर्छ। जनताको समस्या बुझ्नुपर्छ, जनताको भावना बुझ्नुपर्छ। जनताको समस्या बुझियो र जनताको चाहना, जनताको भावनालाई सम्बोधन गर्न प्रयत्न गरियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गर्नुपर्ने बाटो त्यही हो। सबै सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका जनताका आवश्यकताहरू बुझ्न जरुरी छ। राष्ट्रिय नीति कस्तो अवलम्बन गर्ने भन्ने कुरा सरकारले गर्ने हो। सरकारलाई जानकारी त गराउनु पर्यो नि त। सरकारलाई जानकारी नगराएर सरकारले सबै 77वटै निर्वाचन क्षेत्रका समस्याहरू बारेमा जानकारी पाउने कुरा हुँदैन। त्यसकारण मैले भन्दै आएको छु, सामूहिक नेतृत्व प्रणाली, सबै नेतृत्वमा जो जनताबाट निर्वाचित भएर आएका छन्, यो संसदीय पद्धति अन्तर्गत सबै निर्वाचित भएर आएका सांसदहरूको हैसियत एउटै हो। सबै सांसदहरू प्रधानमन्त्रीको निम्ति योग्य हुनुहुन्छ, सबै सांसदहरू मन्त्रीको निम्ति योग्य हुनुहुन्छ। तर सबैले मन्त्री बन्न खोज्ने, सबैले प्रधानमन्त्री बन्न खोज्ने हो भने पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ पनि पुग्दैन। त्यसकारण संसदीय दलभित्रबाट एउटा नेता त चयन गर्नै पर्छ, गन्तव्य तय गर्नै पर्छ। त गन्तव्य तय गर्न सकियो भने जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न पक्कै पनि सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको सबैभन्दा जटिल मुद्दा के हो, यो विषयमा सबैभन्दा गम्भीर बन्न पर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। अझ रवि लामिछाने जसको अगुवाईमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएको, सञ्चार क्षेत्रमा रवि लामिछानेले काम गर्दै गर्दा के विषयलाई उहाँले ठुलो समस्याको रूपमा देशमा देख्नु भएको थियो? एउटा वैदेशिक रोजगारीमा जान नपर्ने परिस्थितिको सिर्जना गर्नुपर्छ। यो रवि लामिछानेजीले सञ्चार क्षेत्रमा क्रियाशील रहँदै गर्दा महसुस गरेको, यो भोगेको, कतिपय अवस्थामा उद्धार पनि गर्नुभयो उहाँले। वैदेशिक रोजगारीमा गएर धोका पाएका, तडपिएका, हरेक शोषणमा परेका युवा युवतीहरूको कल्याण उद्धार उहाँले गर्नुभएको दृश्यहरू सबै देखिएका थिए। जुन कारणबाट रवि लामिछानेजी राजनीतिमा आउन प्रेरित हुनुभयो, त्यही वैदेशिक रोजगारीमा गएका युवाहरूले रवि लामिछानेजीलाई रवि आऊ देश बचाऊ भनेर राजनीतिमा आउन रविजीलाई निकै दबाब सिर्जना गरेका थिए। ती दिनहरूलाई सम्झना गर्नुपर्छ रवि लामिछानेजीले पनि। त्यसकारण पहिलो एजेन्डा के हुन्छ त भनेपछि देशभित्र रोजगारी सिर्जना गर्ने नै हो। देशभित्र रोजगारी सिर्जना गर्नको निम्ति जेनजी आन्दोलनले जे माग अगाडि राखेको थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति, जो सम्पत्तिको आय स्रोत भ्रष्टहरूले देखाउन नसक्ने अवस्था छ, त्यो सम्पत्ति राज्यको कब्जामा लिनु पर्यो र त्यही सम्पत्तिबाट रोजगारी सिर्जना गर्ने के के गर्नुपर्छ। कृषिमा आधुनिकीकरण ल्याउनको निम्ति केही योजनाहरू ल्याउनुपर्छ, रासायनिक मलका कारखानाहरू स्थापना गर्नुपर्छ कि अथवा जग्गा प्लटिङको अभियानबाट अगाडि बढ्नुपर्छ कि, कुन तरिकाले कृषिमा आधुनिकीकरण गर्ने र कृषि योग्य उत्पादनलाई सकेसम्म बढाउने र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने र बाहिर निर्यात गर्न सक्ने हैसियतमा हामीले उत्पादन बढाउने। उत्पादन बढाउन सक्यौँ हामीले, कमसेकम आफूले नेपाली नागरिकहरूले खानुपर्ने जो खाद्यान्न हो त्यो खाद्यान्न बाहिरबाट आयात गर्न नपरेर हामी निर्यात गर्न सक्ने हैसियतमा यदि पुग्यौँ भने निश्चित रूपमा हामी खाद्यान्नमा आत्मनिर्भर भयौँ भन्ने सन्देश हाम्रो देशव्यापी हुन्छ। त्यो सन्देश देशमा हुँदा बित्तिकै वैदेशिक रोजगारीमा गएका युवाहरूका परिवारका सदस्यहरू सबैले एउटा महसुस गर्छन् दर्शकवृन्द। त्यो बेला त्यो सबैले जब हामी आत्मनिर्भर भयौँ भन्ने महसुस गर्न थाले भने रोजगारी सिर्जना हुन्छ देशभित्र। त्यसपछि उपभोग्य वस्तुहरू उत्पादनको अभियानतर्फ देश अगाडि बढ्न सक्छ। धेरै सिकेका छन् नेपाली युवाहरूले वैदेशिक रोजगारीमा गएर। ती सिपमूलक तालिमहरू सिकेका युवाहरूले सिकेको सिप देशभित्र आएर लागू गर्छन्। उनीहरूले आफ्नो अभ्यास यहाँ थालनी गर्न थाल्छन्, जसबाट हामीले अनपेक्षित विकास गर्न सक्छौँ। उत्पादन क्षेत्रमा उपभोग्य वस्तुको उत्पादन हामीले कल्पना गरे भन्दा पनि बढी गर्न सक्छौँ। त्यो राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति हुनासाथ हुने विषयहरू हुने। इच्छा शक्ति राजनीतिक दलका नेताहरूमा भयो भने रोजगारी सृजना हुन्छ, खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ, देशको अर्थतन्त्र आत्मनिर्भरतातर्फ अगाडि बढ्छ र देशले पक्कै पनि काँचुली फेर्छ। त्यो काँचुली फेर्ने सपना नेताहरूले देख्न सक्नुपर्छ। जो हैसियतमा नेताहरूलाई नेपाली जनताले मत दिएर पुर्याएका छन्, यो हैसियत नेताहरूले यसै गरी बुझ्न सक्ने हो भने म फेरि आज त्यही कुरो दोहोर्याउँछु दर्शकवृन्द, अर्को पटक हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चुनाव क्षेत्रमा उम्मेदवारी मात्रै दिए पुग्छ, घन्टी चुनाव चिन्ह भन्ना साथ जनताको मत ओहिरो लाग्ने अवस्थामा हुनेछ। त्यसकारण देशको अर्थतन्त्रलाई कसरी माथि उठाउने, देशलाई उद्योगको लहरमा अगाडि कसरी बढाउने, देशमा रोजगारी सृजना कसरी गर्ने, देशमा सिपमूलक तालिम जताततै लहर कसरी सृजना गर्ने, अब नेताहरूको काँधमा आइपुगेको छ। हस्, नमस्कार, म निमकान्त